ब्राह्मणवादको विचार छ, त्यो विचारले हामीलाई जन्जिरले बाँधेको छ।
आजका दिनमा दिन शोक सभा गर्दै उहाँप्रति शोक प्रस्ताव पारित गर्दछौँ।
दान गरेर जीवित छँदाखेरि पनि सिङ्गी समाज रूपान्तरको निम्ति।
भ्रमहरूलाई चिर्दै उहाँले जो एउटा साहसिक कदम चाल्नुभयो, काम गर्नुभयो, यो साँच्ची नै भन्दाखेरि यो एउटा चाहिँ समाजको निमित्त एउटा उदाहरण, नरो उदाहरण हो, जो कोहीले गर्न सक्दैन त्यो उहाँले एउटा हाम्रो अन्धविश्वासलाई ठुलो चुनौती दिन सक्नुभयो। यसको निम्ति उहाँ सबैको निम्ति, हामी यो समाजको निम्ति उहाँ सदा जीवित रहन रहेको हिसाबले उहाँले काम गर्ने विशिष्ट अतिथिहरू, सम्पूर्ण अतिथि र यहाँ सहभागी सबैले गरिदिन हुन म प्रमुख अतिथिलाई सुरु गरिदिन मैले हार्दिक अनुरोध।
धेरै अगाडि मोबाइल नल्याउनु।
हाजिर गरिराख्नु भएको।
होइन, अहिले काम लाग्छ।
सन्दर्भमा छलफल गर्दा यस शहीद स्मृति केन्द्र नेपालका संस्थापक अध्यक्ष एवं नेपाल नेकपा माओवादी केन्द्रका केन्द्रीय सल्लाहकार कमरेड ओम प्रकाश केसी सापकोटा प्रयत्न ज्यूकी जीवन सङ्गिनी यस संस्थाका आजीवन सदस्यहरू ज्योति सापकोटा, दीपक सापकोटा एवं अमर शहीद सुनिता सापकोटाकी ममतामय आमा यस संस्थाकी आजीवन सदस्य मृतक सावित्री सापकोटाको 75 वर्षको उमेरमा असामयिक निधन भएको दुःखद खबरले सम्पूर्ण शहीद परिवार एवं बेपत्ता योद्धा परिवारहरू स्तब्ध तथा मर्माहत भएका छौँ। मृत्यु पर्यन्त स्वास्थ्य शिक्षालाई मद्दत पुर्याउने हेतुले मरणोपरान्त आफ्नो शरीरलाई दान मेडिकल कलेजलाई दान दिनु हुने साहसी एवं प्रेरणादायी समाजसेवी सदस्यप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ। साथै शोक सन्तप्त परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दै आजका दिन शोक सभा गर्दै उहाँप्रति शोक प्रस्ताव पारित गर्दछौँ। विशिष्ट अतिथि तिलक परियारज्यूलाई आफ्नो शोक मन्तव्य राखिदिन मैले हार्दिक अनुरोध गर्छु।
उपसभामुख, पूर्व उपसभामुख, हाम्रो गौरवशाली पार्टीका केन्द्रीय सदस्यहरू, सबै समितिका सदस्यहरू र यस शोक सभामा सहभागी महिला सङ्घका पदाधिकारीहरू र महिला सापकोटाजीका धर्मपत्नी सावित्री सापकोटाज्यूको शोक सभा हामी गरिरहेका छौँ। उहाँ लामो समयदेखि उहाँ बिमार हुनुहुन्थ्यो र उहाँको उपचार भइरहेको कुरा हामीले जानकारी पाएका थियौँ। तर उहाँ चाहिँ आफ्नो जीवन पनि जीवन मृत्यु पर्यन्त पनि आफ्नो शरीरलाई दान दिएको कुरो मेरो जानकारीमा थिएन। कमरेड ओम प्रकाश केसीको र कमरेड नरेन्द्र जन पिटरको दान गरिसकेको कुराहरू हामीले जानकारी पाएका थियौँ र अन्ततः म्याडमको पनि चाहिँ दान दिएको कुरो उहाँको मृत्यु पश्चात मात्रै हामीले थाहा पायौँ र हामीले समयमा यो कुरो उहाँहरूले दान गरेर जीवित छँदाखेरि पनि सिङ्गी समाज रूपान्तरको निम्ति उहाँहरूले जो योगदान पुर्याउनु भयो, अब मृत्यु पर्यन्त पनि समाज रूपान्तरणको निम्ति महत्त्वपूर्ण योगदान गर्नुभएको छ र उहाँको मृत्यु अमर रहेको छ र समाजको निम्ति निकै महत्त्वपूर्ण योगदान मृत्यु पर्यन्त पनि गर्नुभएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँका शोकाकुल परिवारजनमा कमरेड ओम प्रकाश केसी, उहाँका छोरा बुहारी नानतिनाहरू समेतलाई प्रति हामी गहिरो संवेदना प्रकट गर्न चाहन्छौँ। यसको सँगसँगै यहाँहरूको बिचमा यस समाजमा समाजलाई बुझ्ने र समाजको व्याख्या गर्ने र त्यो समाजलाई बदल्नको निम्ति आँट गर्ने, साहस गर्ने बिरलै पाइन्छ। त्यसमध्येको त्यो बिरलै मध्येको चाहिँ नि कमरेड सावित्री सापकोटा पर्नुहुन्छ। महिलाले यति ठुलो आँट गरेको कमै पाइन्छ, कमै पाइन्छ। त्यसमा पनि उहाँले जुन आँट गर्नुभयो, आफ्नो शरीर दान दिने, त्यो निकै ठुलो महत्त्व राख्छ। त्यो अर्को कुरा हाम्रो समाजमा जुन एउटा ब्राह्मणवादी चिन्तन प्रवृत्ति छ, ऋषि मुनिहरूले सिर्जना गरेको जो विचार छ, ब्राह्मणवादको विचार छ, त्यो विचारले हामीलाई जन्जिरले बाँधेको छ। अनि हामी हजारौँ जातपातमा चाहिँ विभाजित छौँ र त्यसमध्येमा पनि धर्म, संस्कृति, संस्कार, रहन सहन सारा चिजले हामी बाँधिएका छौँ, हामी जालभित्र छौँ। त्यो जाललाई तोड्न भनेको जो जालभित्र फसेको छ उसैले प्रयास गरेन भने त्यो जालबाट मुक्ति सम्भव हुँदैन। माछा जालभित्र परिसकेपछि त्यो जालबाट फुट्केर जाने आँट माछाले स्वयं नगरेसम्म फुट्किन पाउँदैन। त्यसकारण हामी समाजमा जुन किसिमको अन्धविश्वास, कुरीति रिवाज र विभिन्न संस्कार र संस्कृतिले जगडिएका छौँ, त्यो जगडिएको संस्कारको जालमा जो बाँधिएको समाजमा उहाँले जुन आफ्नो जीवन शरीरको दान दिने आँट गरेर त्यसलाई केही हदसम्म चाहिँ जाललाई चकनाचुर पार्ने, त्यो जाललाई चाहिँ च्यातेर फाल्ने आँट जो गर्नुभयो त्यो एकदमै सराहनीय छ, त्यो एकदमै स्मरणीय छ र त्यो त्यस खालको आँट अरूले पनि गर्दै जाउँ भन्ने नै हो। त्यो आँट चाहिँ नि सबैमा आओस्, त्यो खालको चाहिँ नि आँट हामीले सबैले गऱ्यौँ भने समाजमा एक खालको चाहिँ अन्धविश्वासलाई पनि चिरफार गर्न सक्छौँ र समाज रूपान्तरणमा पनि हाम्रो योगदान पुग्ने छ भन्ने कुरो मलाई लाग्छ। अरू एक सँगसँगै यस्तो शोक सभामा हामीले अरू केही नभए पनि, केही नभए पनि हामीले एक दुसराप्रति संवेदनाहरू, एक दुसराप्रतिको सहानुभूतिहरू प्रकट गर्ने जुन अवसर चाहिँ जुटाइदिएकोमा शहीद प्रतिष्ठानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्दै र यो कार्यक्रममा चाहिँ सहभागी सबैमा पुनः एकपटक अभिवादन टक्राउँदै बिदा हुन्छु। हस्, धन्यवाद।
अब कार्यक्रमको अन्त्यतिर हामी यसै पनि कम्युनिस्ट भएकोले हामी चाहिँ धेरै विज्ञानप्रति विश्वास गर्ने, अन्धविश्वासप्रति विश्वास नगर्ने भएको कारणले हामीले सामाजिक रूपमा, राजनीतिक रूपमा हामीले धेरै एउटा सबैभन्दा चेतनशील समाजमा सबैभन्दा चेतनशील प्राणी हो भन्छौँ। तर पनि व्यवहारिक रूपमा, यो सांस्कृतिक रूपमा, सांस्कारिक रूपमा चाहिँ हामी परिवर्तन हुन धेरै गाह्रो विषय रहेछ हेर्नुहोस्, होइन? हामीले हाम्रो परम्परा संस्कारलाई जुन मान्दै आएका छौँ त्यो अति अति नै रूढिवादी र अन्धविश्वासपूर्ण छ भन्ने कुरा हामी जान्दा जान्दै पनि फेरि त्यो हामी छोड्न सकिरहेको हुँदैन। तपाईँ हाम्रो जीवनमा हामीले भोगेका कुरा हो नि, तर यी सबै कुरालाई माफ गरेर जानुभएको छ आज सावित्री सापकोटाले। यी सबै कुरालाई चिरेर अगाडि बढ्न सक्ने साहस, त्यो चेतनालाई साँच्चै भन्यो भने हामी सबैले सलोट गर्नुपर्छ, लाख लाख सलोट गर्नुपर्ने हुन्छ। त्यो सबैको दिमागलाई उहाँले एक खालको झकझकाइदिनु भएको छ, सोच्न बाध्य बनाइदिनु भएको छ। संस्कारमा हामी कति रूपान्तरण हुन सक्छौँ, सकेका छौँ, कति सकेका छैनौँ भन्ने कुरा सोच्न पर्ने ठाउँमा उहाँले हामी सबैलाई पुर्याउनु भएको छ। आज जुन उहाँले जुन काम गर्नुभयो त्यो काम त्यो माटामुनि पुरेर होइन, आगोले जलाएर खरानी बनाएर बगाएर स्वर्गमा गइन्छ भन्ने संस्कार हो नि हाम्रो हिन्दू संस्कार त, नभए त नर्कमा पुगिन्छ भन्ने त्यो संस्कारलाई चुनौती दिन सफल हुनुभएको छ। त्यो कुरालाई हामीले आत्मसात गर्ने, त्यसबाट हामीले के शिक्षा लिने, त्यो सबभन्दा त्यो उहाँले गरेको कदमलाईबाट हामीले केही न केही शिक्षा लियौँ भने मात्रै सच्चा उहाँप्रतिको श्रद्धाञ्जली, उहाँप्रतिको श्रद्धा सुमन हुन्छ र यो समाजप्रति हाम्रो चाहिँ योगदान अझ अझ धेरै योगदान रहनेछ भन्ने कुरा राख्दै म अब कार्यक्रमको अन्त्यमा आदरणीय सावित्री सापकोटाज्यूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै र उहाँको परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्दै म आजका यो सभाका अध्यक्षज्यूलाई सभा समापन गरिदिन हुन अनुरोध गर्दै म यहाँहरूबाट पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। सावित्री सापकोटाको शोक सभामा उपस्थित नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र स्थायी समिति सदस्य तथा पूर्व उपसभामुख पूर्ण कुमारी सुवेदी आजका प्रमुख अतिथि, त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादीका धरोहर नेता र प्रदेश आजका विशिष्ट अतिथि, तह र तबकाबाट आज शोक सभामा उपस्थित हुनुहुने सङ्घ संस्थाका अध्यक्षज्यूहरू, शहीद स्मृति केन्द्रका सल्लाहकार संयोजकज्यू, सल्लाहकार समितिका साथीहरू र शहीद स्मृति केन्द्रका पदाधिकारी तथा सदस्यज्यूहरू, यहाँहरूले आज सावित्री सापकोटाको शोक सभामा उपस्थित भई उहाँको आत्माको चिर शान्तिको कामना गर्नुभयो र उहाँको परिवारजनहरूले एउटा, म धेरै भन्दिनँ, धेरै मभन्दा अगाडिको वक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ, उहाँको जीवन कहानी भनिसक्नु भएको छ र म के भन्छु भने शहीद स्मृति केन्द्रका संस्थापक र वर्तमान अध्यक्ष ओमप्रकाश सापकोटा केसीज्यूले के भन्नुभएको छ भने यो शहीद स्मृति केन्द्रको अक्षय कोष एउटा त छँदैछ, तपाईँ हामीले खडा गरेका छौँ र हाम्रो परिवारले फेरि पनि यस शहीद स्मृति केन्द्रलाई एउटा अक्षय कोष खडा गरेर गरिब निभुका, दलित, अल्पसङ्ख्यक त्यस्ता जेन्दार विद्यार्थी र विद्यार्थीका अभिभावकहरूलाई हामीहरूले सहयोग गर्ने वचनबद्धता गरेको छौँ। यो चाहिँ यो शोक सभामा भनेर सुनाइदिनु होला भनेर मलाई भन्नुभएको थियो र म यहाँहरूसँग यो कुरा राखेको छु। र हामीहरूले जति पनि कुरा गरे पनि हामी शहीद स्मृति केन्द्र लगायत हाम्रो पार्टी मर्माहत छ र यो स्थितिमा हामीहरूले के सोचिरहेछौँ, के होला कस्तो होला भन्ने हुन्छ। तर मान्छे के हो भने मान्छे जन्मेदेखि एकचोटि मर्नै पर्छ र आजको यो शोकसभामा सबै आइदिनु भयो, सबैले यसलाई चाहिँ सफल पारिदिनु भयो, त्यसमा म फेरि धन्यवाद दिँदै सावित्री सापकोटाको आत्माको चिर शान्तिको कामना गर्दै र सम्पूर्ण उहाँको परिवारजनको चाहिँ सद्भाव र गर्दै उहाँ आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्त धन्यवाद सबैलाई लाग्छ।
संविधान सभाका पूर्व उपसभामुख हाम्रो पार्टीका स्थायी समिति सदस्य पूर्ण कुमारी सुवेदीज्यूलाई